अन्ततः पूरा भयो रबिना बसेलको स्वयम्भू घुम्ने सपना। दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाई नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भएको एउटा नाम हो रबिना बसेल। उनले असाध्यै राम्रो लाइभ दोहोरी गाउँछिन्।
मलाई यहाँ आएर सबभन्दा मन परेको त बाँदरै हो। हे ठुला ठुला सामान र आधार बिस्कुट खुवाएको अघिको बाँदर फुल्यो बामरी।
हामीले उनलाई केही दिन अगाडि मात्रै गुल्मीबाट काठमाडौँ ल्याएका हौँ। अब रबिना, रबिनाको दिदी र रबिनाको मम्मी काठमाडौँमा बस्नुहुनेछ। उहाँहरूलाई पढाउने र राख्ने जिम्मा इन्द्रेणी टिमले लिएको छ। काठमाडौँ आइसकेपछि रबिनाले दाई मलाई स्वयम्भू घुम्न साह्रै मन लागेको छ, जाम न है भनेपछि आज हामी स्वयम्भू घुम्न जाँदैछौँ। बीचबीचमा के के हुन्छ त हामी सँगै रहनुहोला। हेलो नमस्ते। नमस्ते।
नमस्ते।
नमस्ते।
नमस्ते।
रोशनी चाहिँ पहिलोपटक काठमाडौँ आएको, उनले चाहिँ घुमाउनु पर्यो भनेकी थिइन् है। नानीलाई फेरि कहाँ जाने मन छ तिमीलाई?
स्वयम्भू।
नानीलाई चाहिँ स्वयम्भू गएर मङ्कीसँग खेल्ने मन छ असाध्यै भनेपछि हामी यति बेला स्वयम्भू जाँदैछौँ। बाटोमा रमाइलो गर्दै हामी स्वयम्भू पुग्नेछौँ। गएर सबै के के छ हेर्नेछौँ, बाँदरसँग खेल्नेछौँ। तिमी त बाँदरको साथी है, साथी बाँदरको। अनि तिमी त अहिलेसम्म गएको छैनौ है, स्वयम्भू गएको छैनौ है? कस्तो लाग्छ तिमीलाई स्वयम्भू, थाहा छ? फोटो देखेको छौ? यो चाहिँ ठिक्क पर हिँडेको, मक्ख पर हिँड, पहिलोपटक काठमाडौँ जानु लाग्यो कि? हिँड हिँड, तिमी अगाडि बस। हामी चाहिँ अब ट्याक्सी चढेर सुन्दराबाट स्वयम्भू जाँदैछौँ। नानी अगाडि छन्। यति बेला हामी स्वयम्भू नजिक आएका छौँ। रबिनाको स्वयम्भू घुम्ने ठुलो इच्छा थियो, विशेष गरी स्वयम्भूमा बाँदरसँग खेल्ने ठुलो इच्छा थियो र हामी स्वयम्भू आएका छौँ। नानी, नानी हामी कहाँ आइयो?
के रहेछ नानु त्यहाँ? अलि नजिक जाऊ त के भन्छ?
अहिले हाल्ला, अहिले गालामा हाल्ला।
थाहा छ मलाई।
हामी कहाँ आइयो नानु?
हामी स्वयम्भू
अब यहाँ के के गर्ने हो?
बाँदरसँग खेल्ने।
हो
बाँदर आफै आउँछ कि यहाँ आफै आएको कि एउटा पालेसी धेरै भएको होला।
बाँदर? बाँदर त सुरुमा आयो, अनि उसले अर्को बच्चा पायो, उसले अर्को बच्चा पायो, उसले अर्को बच्चा पायो, धेरै भयो।
आऊ!
ए
फ्याँकेर बस्नुहोस् है, भाउजूले चिन्नुहुन्न हजुरलाई।
बाँदर खाउने
बाँदर त यहीँ आयो भन्छ, फेरि मेरो अर्कोमा आयो भन्छ।
उही त्यसरी ल ल दे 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 ल ल ल बच्चा ल बच्चा ल बच्चा ल
त्यहाँ पनि आउँछ।
नानुको कति हेर्छु म भिडियोहरू, होइन दाइ?
हो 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 बच्चा ल बच्चा ल
बच्चालाई दिन्छु मैले, बच्चालाई दिने हो।
न न न न बच्चा ल बच्चा ल बच्चा ल बच्चा ल बच्चा ल
खान्छ समातेर।
नि बाँदरलाई बिस्कुट खुवायो, अझै खुवाउनु मन लाग्छ?
हजुर। खोज्छ बाँदरले, खोज्छ बाँदरले।
फेरि खुवाउने?
आमा।
फेरि अर्को देऊ, अर्को देऊ, अर्को ल। यहाँ त्यहाँ सही देखिन्छ।
देऊ देऊ
अलि नजिक गर्नु, केही गर्दैन कि।
देऊ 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 देऊ।
देऊ देऊ, के गर्नु?
के खुवाएको बाँदरलाई?
बिस्कुट
रमाइलो लागिरहेछ।
यहाँ बाँदर हेर्न होइन आएको तिमी यहाँ? गाउँमा नि थियो बाँदर त, होइन र?
थियो के रे?
यहाँको राम्रो हुने छन्, लिपस्टिक लगाएका तिमी जस्तै।
यिनी बाँदर अलि देऊ एक घन्टा देऊ, ल देऊ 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 देऊ। तिमी देऊ, तिमी नानी ल तिमी देऊ। अँ तिमी देऊ नानी, ल देऊ, तिमी देऊ नानी।
आऊ यहाँ डराएर हो कि यिनी।
सातो पुत्लो लग्यो बादलले।
यसलाई दिनुहोस् बोतल यहाँ यहाँ।
त्यो त बाँच्छ झन् ला भन्दा नि।
ऊ खाने पानीपुरी खाने हो, ल रबिना आऊ, पानीपुरी खान, पानीपुरी खान।
पानीपुरी खान्छौ?
दिदीले खाने रे, बनाउनु त है। नानु कस्तो छ पानीपुरी? मिठो? पिरो थियो कि छैन? ल यतापट्टि दिदी हुनुहुन्छ। दिदी कस्तो लागिरहेछ?
हजुर, कति नरमाइलो।
किन स्वयम्भू पहिलोपटक हो कि पहिला आउनुभएको थियो?
पहिलोपटक
पहिलोपटक हो। कस्तो लागिरहेछ?
रमाइलो।
हो।
घर लाने हो र?
रबिना बसेल र रबिनाको दिदी रोशनी बसेल यति बेला स्वयम्भूमा छन्। दुवैजनाको पहिलोपटक यो स्वयम्भू चाहिँ। रबिना त पटक पटक काठमाडौँ आएको भए पनि रोशनी भने पहिलोपटक काठमाडौँ आएकी छन् र उनले दाई जाउँ न घुम्न स्वयम्भू भनेपछि हामी लिएर आएका छौँ। एकदम रमाइरहेका छन् दुई बहिनी।
छिटो के?
डर लाग्छ कि जान? डर लाग्छ?
कति राम्रो गुडिया छ ब्यागमा झुन्डाउने।
कुन कुन गुडिया राम्रो? कुन कति यसलाई
100 रुपियाँ 80 रुपियाँमा
चाहियो तिमीलाई?
एउटा मलाई त आयो, मलाई त आयो,
80 रुपियाँ रे। कुन? ल
निलो
आयो आयो आयो, मलाई त आयो, आयो मन पऱ्यो मलाई त।
कुन मन पर्यो?
कप म निकालिदिन्छु अहिले हेर ल। यो ब्लू हो।
मलाई मन परेको यो।
मन पर्यो?
सुन्नुहोस् न, यो त।
तिम्रो सानी बहिनी हो त्यो?
देखाउ त खै कस्तो छ? ए देखाउ त नानु खै कस्तो छ? यसलाई के गर्ने हो त लगेर? के गर्ने हो त?
राख्नु
हो ल जाम हिँड। हिँड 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 हिँड।
नानु कस्तो लाग्यो?
हजुर,
यो पारिदेखि नि के हो नि?
काठमाडौँ बजार
कति धेरै घर छन् है, गन्न सक्छौ घर कति छन्?
नै।
सक्दिनौ। तलतिर आऊ त्यसो भए, ल तलतिर आएर कुरा गरौँ है। रबिना कस्तो लाग्यो स्वयम्भू?
हजुर, राम्रो।
आएर के के गर्यो त यहाँ?
यहाँ हजुर,
सुरुदेखि के के गर्यो भन त ल, सुरुदेखि के के गर्यो भन त स्वयम्भूमा आएर?
सुरुदेखि स्वयम्भूमा आएर हामीले सुरुमा बादरसँग खेलेको, अनि माथि आएर मन्दिरमा बसेको, अनि फेरि यहाँको।
अनि बाँदरलाई बिस्कुट खुवाएको, त्यो पोखरीमा पैसा हालेको सब बिर्स्यौ? बिर्स्यौ।
यसो छैन, बादरलाई बिस्कुट खाएको सबै थाहा छ।
अनि तिमी त के अरे तिमी त स्वयम्भू पहिलोपटक है, काठमाडौँ धेरै पटक आए पनि।
हजुर,
अनि काठमाडौँमा स्वयम्भू छ भनेर कसले भनेको तिमीलाई?
मैले किताबमा पढेको
कसले पढाएको?
होइन, पढाएको होइन, लास्ट अन्तिम अन्तिम पाठतिर छ मैले पढेको मात्रै।
कति कक्षाको अन्तिम पाठमा छ?
5को।
के लेखेछ त्यो किताबमा ल भनिदेऊ त अलिकति।
स्वयम्भूबाट हेर्दाखेरि धेरै काठमाडौँ बजारहरू देखिन्छ, अनि बागमतीमा नदी पनि स्वयम्भूबाट देखिन्छ। धेरै लेखेको थियो,
बागमती नदी देखियो त अनि आज?
देखेन।
काठमाडौँ मात्रै देखियो। अनि अरू स्वयम्भूमा के के छ भनेर लेखाएको थियो किताबमा?
धेरै लेखेको थियो, याद भएन।
स्तूपा छ भनेर लेखेको थियो, बुद्धको स्तूपा भनेर लेखेको थियो, देख्यौ?
स्तूपा लेखेको थियो।
त्यो ठुला ठुला स्तूपाहरू थियो नि अग्लो, देख्यौ होइन त? अनि स्वयम्भूमा बाँदरहरू छन् भनेर किताबमा लेखेको थियो कि थिएन?
थियो
लेखेको थियो। अनि त्यही भएर तिमीले बिस्कुट बोकेर गएको। कतिवटा बिस्कुट खुवायौ त आज बाँदरलाई?
मस्तै
दुईवटा ठुला बिस्कुट सकायौ।
दुईटा।
सानो बाँदर मनपर्छ कि ठुलो बाँदर त?
मलाई सानो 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 मनपर्छ।
अनि स्वयम्भू गएर सबभन्दा मन परेको के हो त?
मलाई यहाँ आएर सबभन्दा मन परेको त बाँदरै हो।
तिमीलाई बाँदर मनपर्छ? ए रबिनालाई त बाँदर जस्ता मान्छे मनपर्छन् कि बाँदर मनपर्छ?
बाँदर मनपर्छ।
बाँदर मनपर्छ। अनि बाँदरले चाहिँ तिमीलाई माया गरे कि गरेनन्?
गरेन गरेन।
तिमी त डराइथ्यौ बाँदरसित।
कतिकाहीँ त अब कोपाला जस्तो पनि हुन्छ
अनि अब गाउँमा भएका साथीहरूलाई किताबमा पढे जस्तै रहेछ स्वयम्भू भनेर भन्दिनौ?
भन्ने हो। अब
के भन्छौ ल भन त?
यस्तो रहेछ यस्तो रहेछ सबै भन्ने।
कस्तो
ठुलो ठुलो स्तूपा रहेछ, अनि मन्दिर रहेछ, अनि बाँदरहरू रहेछ, सबै भन्ने।
अनि तिमीले झर्ने बेलामा आजसम्म आए पनि थिएनौ, सिँढी चढेर झर्ने है सिँढीबाट झर्ने भनेको थियौ, यहाँ सिँढी छ भनेर कसले भन्थ्यो?
हजुर,
यहाँ सिँढी छ भनेर कसले भनेको थियो?
किताबमा लेखेको।
यो त सिँढी पनि किताबमा लेखेको भएर सम्झेर भनेको।
हजुर
ए अनि अरू चाहिँ के के देख्यौ त? के किन्यौ खै देखाउ त यहाँ आएर, त्यो झोला पूजामा राखेको देखाउ त, के किनेर ल्याइ तिमीले?
हजुर, यता छ यता।
देखाउ त, देखाउ त। के हो यो? के हो?
बहिनी?
रबिनाको अर्को बहिनी हो कि भाइ हो?
बहिनी हो।
तिमीलाई भाइ चाहियो होइन? चाहियो होइन? हँ
चाहिन्न।
अस्ति त भाइ किनेको है, अस्ति त भाइ किनेको है धुम्बराईमा।
हजुर, भाइ किनेको। फेरि मलाई धेरै जसो बहिनी मनपर्छ।
हो र? मम्मीलाई फेरि अर्को बहिनी भनी त छैनौ नि?
बहिनी छैन।
भनी छैनौ रबिना?
हजुर
अनि तिमीलाई यहाँ आएपछि गीत गाउनु त मन लागेन नि?
बहिनी जुत्ता खोलिदिन नि मिल्दो रहेछ हेर त।
हजुर,
यहाँ तिमीलाई स्वयम्भू आएपछि गीत गाउनु मन लागेन?
लागेन,
लागेन? स्वयम्भू आएर गीत गाउनु पऱ्यो भने चाहिँ कुन गीत गाउँथ्यौ होला?
खै थाहा भएन।
कति राम्रो स्वयम्भू भन्ने गाउँदिनौ?
गाउने थिएँ, गाउने थिएँ।
हँ गाउने थियौ? ल एउटा गाइदेऊ त, कस्तो गाउँतिर चाहिँ स्वयम्भू आएर गीत गाउनु पऱ्यो भए।
ठुला ठुला स्तूपा गुम्बा मेरो आँखा लोभ्यायो, स्वयम्भूमा फुल्यो बामरी बामरी बामरी, मेरो पिर्नगर जाऊ है रामरी।
ठुला ठुला स्तूपा गुम्बा भनेको। ल गुम्बा पनि छ भन्ने चाहिँ कसरी थाहा पाएर भन्यौ त? फेरि अघि भनिनौ अहिले भन्यौ।
हजुर,
गुम्बा पनि छ भनेर चाहिँ कसरी थाहा पायौ?
त्यहाँ तल थियो त,
गुम्बा देखिथ्यौ? यो गुम्बा हो भन्ने कसलाई सोधेर थाहा पायो कि आफै थाहा पायौ?
किताबमै लेखेछ।
किताबमा लेखेको पनि छ, त्यहाँ चित्र पनि दिएको थियो होइन, त्यही हेरेर यो गुम्बा भन्ने थाहा पायौ।
हजुर।
कति ट्यालेन्ट हो क्या तिमी, किताबमा देखेको भरमा यो त्यही हो भन्ने चिन्ने सबै। अनि अरू चाहिँ के के देख्यौ? अर्को देखेको कुरालाई भनेर बाँदरलाई सम्झेर गीत गाइदिन्छौ?
बिस्कुट खुवाएको कुरा भन्नु नि त अनि।
हे ठुला ठुला सामान र आधार बिस्कुट खुवाएको अघिको बाँदर फुल्यो बामरी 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 मेरो पिर नगर जाऊ है रामरी।
बामरी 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 म नगरी मेरो वीर भनेर बाँदरलाई भनेको।
होइन।
दिदी पनि पहिला आउनु भयो होइन स्वयम्भूमा? अब त काठमाडौँ बस्ने भएपछि नानीहरूलाई बेला बेलामा घुमाउन, यिनीहरूलाई फ्रेस बनाउनु पनि आइराख्नुपर्छ।
कसले लिएर आउने?
कसले लिएर आउने भन्नुभएको?
एक्लै त डर लाउँछ।
अब त बानी लागिहाल्छ नि, यहाँको स्थानीय जस्तै भइन्छ नि। ओल्तिर पल्तिरको छिमेकी दिदीहरू हुनुहुन्छ, यहाँका थुप्रै अरू दिदीबहिनीहरूसँग, फेरि गाउँकै दिदीबहिनीहरूसँग जस्तो सम्बन्ध पनि हुन्छ, त्यसपछि फेरि सजिलो हुन्छ नि, होइन त? ल अब निस्क्यौँ होइन यहाँबाट। तिमीलाई भोक लागेको छ कि छैन?
छैन।
पानीपुरी खाएर पेट भरियो,
होइन।
निस्क्यौँ त्यसो भए। हस् ल जाउँ, ल जाउँ, हिँड हिँड।
हस् जाऊ।